गाउँघरमा आइयो यहाँ बहिनीसँग कतार। लगभग म त कति थुप्रै वर्ष पो 2006तिर होला गाउँ छोडेको, त्यहाँदेखि खासै खाएको छुइनँ।
अब थुप्रो भयो नि।
थुप्रो भयो, 18-20 वर्ष।
अनि।
त्रिवेणीभन्दा थोरै माथि
संयोग बस संयोग बस यो बाटोमा पुग्यो।
यो तमर नदीको आसपास यो पोखारी पोखारे भन्दो रहेछ।
राम्रो
यहाँनिर सानो सुटिङको क्रममा आउँदा लिएको भिडियो फुटेजहरू। हामी यहाँदेखि त्रिवेणीसम्म पुग्दा त्यहाँ पहिला नाङ्लो,
सल ल ल ल ल बगिरहेछ। फेरि हामी चाहिँ फेरि माछा भनेपछि अझ पक्रेर खाने मन लाग्छ कि,
सुन्तला, बदाम, खुर्सानी बोकेर हिँड्दाखेरिको यादहरू थुप्रै आएको थियो, विस्मरी याद आएको थियो।
रमाइलो पनि गर्ने यस्तो। ए त्यसो हुन्छ कुनै कुनै
अन्तिमसम्म हेर्नुहोला।
भिडियोमा।
भिडियो हुँदैछ है, भिडियो हुँदैछ।
यो चाहिँ तमोर नदी, यहाँदेखि थोरै पर गएपछि त्रिवेणीको सङ्गम स्थल आउँछ।
ल
तर मान्छे जानु पर्दाखेरि ऊ माथि डाँडा काटेर घुमेर जानुपर्ने हुन्छ।
ल, कहिले खोला, कहिले जङ्गल, कहिले भिर पाखा पखेरा, यस्तै यस्तै डुल्दा डुल्दै जिन्दगी बितिरहेछ भनौँ न। प्रकृति मनपर्ने मान्छे म, जहाँ गएँ त्यही खुसी हुन लाग्छ, प्रकृतिसँग रमाउन मन लाग्छ। तर प्रकृतिसँग रमाउँदा रमाउँदै जिन्दगी आधा जिन्दगी बितेको पत्तो पाइएको छैन भनौँ न। जिन्दगी बिर्सिसक्यो, तर अब सम्झिने बेला आउँदैछ, सम्झिने बेला आउँदैछ। यस्तै गाउँठाउँ भिरपाखा पखेराहरू डुल्दा डुल्दै यस्तै यस्तै मेरा सिर्जनाहरू प्रायः भिरपाखा पखेरातिरै हुन्छ, त्यताकै हुन्छ होइन। अब ल्याउन लागेको, आउन आँटेको उपन्यास पनि यस्तै भिरपाखा पखेरा गाउँघरको एउटा झल्को दिने नै बनाएको छु मैले होइन, लेखेको छु। प्रतीक्षा गर्नुहोला, म तपाईँहरू सामु निकाल्नलाई एकदमै आतुर भइसकेको छु। केही दिनभित्र सार्वजनिक गर्ने पनि छु।
उतो उकालोको उतो पुल तरेर।
यहाँ यो मचातर के भन्छ यो?
हजुर, यो हलेदे।
हलेदे हो, हलेदे धनकुटा।
हले। कहाँनिर दाजु?
पहिला हामी यही बाटो आउने गर्थ्यौँ, यही बाटो यो,
यतै घुम्नुको। यही बाटो।
यही बाटो आउँथ्यौँ। यो के पो भन्छ यो?
अहिले चाहिँ रोडै छ।
यो अखटार,
अखुवाटा। अखुवाटा।
अखटार पनि भन्छ, पहिला सर्कीतार पनि भन्थ्यो यो क्यारे।
अहिले पहिला हाम्रो गाडी गाडी चाहिँ यता सिमले झरेर यसरी नै रोड थियो।
हो हो हो
अनि यो चाहिँ पछाडि खोलेको कि यो डाइरेक्ट अखुवा लागेको।
हो हो हो, यो बाटो पनि मैले हिँडेको छु म, यो के अरे यो गाडी यो बाटो हुँदाखेरि पनि अनि भारी बोकेर आइन्थ्यो।
यो खासै धेर भएको छैन। जस ठिक छ, ठाउँ छ।
यहाँ नुनको भारी बोकिन्थ्यो, चामल बोकिन्थ्यो, गर्थ्यो। यहाँदेखि माथि देखिने चाहिँ डाँडा, एउटा पल्लो डाँडा चाहिँ होमताङ हो कि क्या हो, पल्लो डाँडा होइन होला।
त्यो उयो त हो नि दाजु, ऊ त्यो रुख देखिन्छ नि, त्यही हो पिप्ले, त्यहाँदेखि पारी त हो नि तपाईँहरूको
हो हो, पिप्ले हो, त्योभन्दा पारी हो।
पिप्ले। त्यही त्यो सिमलको रुख हो त्यो ठुलो, त्यो सिमलको रुख हो, त्यहाँदेखि पारी नै हो।
हो यो बाटो चाहिँ तल सिमले झर्छ,
सिमले झर्छ अनि त्रिवेणी पनि जान्छ।
त्रिवेणी जान्छ है।
हजुर, हामी जाने चाहिँ त्रिवेणी हो। यो माथिल्लो बाटो चाहिँ त्रिवेणी, तल्लो बाटो चाहिँ सिमले।
गएको थियौँ, यही बाटो हिँडेको थियौँ नि।
गाउँमा अब बाटो पुग्यो,
हजुर, अहिले त धेरै सुविधा नि पहिलाको भन्दा भन्नु चाहिँ, पहिलाको भन्दा धेरै सुविधा हो।
सुविधा पहिलाको भन्दा धेरै सुविधा।
तर अब कतिपय ठाउँमा नोक्सान पनि भएको छ हुनु चाहिँ।
नोक्सान त हुन्छ नि, तर अब त्यो सुविधा सम्झेर नोक्सानलाई चाहिँ अब
अब अलिकति उ गर्नु पर्यो।
मिनिमाइज गर्नु पऱ्यो नि। कस्तो जङ्गल।
सालगाडी, हामी सालगाडी डाँडा भन्छ।
हजुर हजुर।
यहाँ एउटा आल पनि थियो पहिला।
ए
यो पहिलाको यो दुधकोसी अरुणको कथामा यो तम्बर छेडाएर लाने माछा यहाँ बस्छ अरे कि, यो आल छ यहीँ बस्छ अरे, त्यसले छेडेको अरे तम्बर चाहिँ यहाँ बस्छ अरे कि त्यो माछा, त्यसले छेडिदिएको अरे।
अँ ए अँ अँ ए तम्बर छेडेर लाने चाहिँ यहाँ बस्थ्यो। अँ ए त्यसैको नामदेखि यता यो गैरातिर चाहिँ पोखरी भएको हो।
पोखरे भयो। जस्तै पहिलाको यो अरुण दुधकोसी अनि तम्बरको कथा सुन्नुभएको होला नि त।
ए हो हो हो
त्यो अब अरुणले बिहे गरिहाल्यो त्यो छिटो आएर दुधकोसीलाई, अनि तम्बर चाहिँ अब त्यो गाउँहरू बनाउँदै बनाउँदै आउँदाखेरि ढिलो भएछ।
अँ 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 हो हो अँ हो हो, यो अलिअलि यो लोककथा सुनेको है मैले।
त्यो त पुरा पोखरी थियो अरे नि त, त्यही भएर पोखरे भएको अरे। अनि ल म यहाँदेखि फर्किन्छु भनेको अरे।
अँ
अनि फेरि अरुणले ए दुधकोसीले उ गरेर अब म तिर्जुका कि कुन चाहिँसँग बिहे गराइदिन्छु भनेर अनि त्यो माछाले चाहिँ छेडिदिएको अरे कि यहाँ।
अँ अँ
त्यो ठाउँ पनि भोलि हेरौँ न, साँघुरो ठाउँमा पो त छेड गएको छ त पानी त यहाँ भएको छ।
ए हुन्छ। अँ हो हो, त्यो के अरे लोककथा भन्दो रहेछ क्या यस्तो, सुनेको मैले अलिअलि।
त्यो आल भन्यो नि अघि ट्याक्कै फर्स्ट टर्निङ थियो नि, त्यहाँ बस्छ अरे क्या त्यो
हो। अँ
चुरुम्बी जस्तो माछा बस्छ अरे, त्यसले छेडिदिएको अरे, छेडेर चाहिँ अनि गएको अरे नम्बर।
अँ ए अँ एउटा पहिलाको किंवदन्तीहरू भन्ने भनाइहरू, लोककथा, मान्छेहरूको आस्था विश्वास।
भन्ने लोककथा। भोलि यतिकोमा त हिँड्न सक्नुहुन्छ होला सिङ्गल भोलि।
यतिकोमा सिङ्गल त सकिन्छ,
राम्रो छ त्यतिको अझै।
यतिकोमा सिङ्गल त सकिन्छ। अघि नै माथि दुई ठाउँ चाहिँ मुटु चिक चिक भयो हौ ओह्रालोमा कि।
ओह्रालो त्यो ढुङ्गा गाडीमा होला होइन?
आम्मामा, कति साह्रो ओह्रालो पनि कति साह्रो, आमामामा हो। त्यो ओह्रालो त सम्झिँदाखेरि पनि
यो अस्ति हिजो अस्ति यहाँ निकै घुम्ती सानो थियो।
पहिला भारी बोकेर हिँड्ने ठाउँ अनौठो लाग्थ्यो नि। यता बिस्कुट फ्याक्ट्री पनि कहाँ हाम्रै गाउँको भन्ने सुनेको थिएँ, भोसुरको ए तको हुम्ताङको।
ऊ यहाँ पर हो। यहाँ पर पहिलाको यो गोविन्द बिस्कुट भनेको यहीँ त बन्थ्यो त्रिवेणीमा,
हो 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 हो,
साह्रै चर्चित थियो नि त त्यो बिस्कुट।
चर्चित नि गोविन्द बिस्कुट, त्रिवेणी बिस्कुट भन्थ्यो। बाइकहरू त छन् तर मान्छे चाहिँ छैन क्या हो। त्रिवेणी बिस्कुट भन्थ्यौँ यहाँ, खुब मन पर्थ्यो, यहाँ बन्थ्यो पहिला। हामी चतरा जाने बाटो यही हो। नाङ्लो भारी बोक्यो, बदाम बोक्यो, खोर्सानी बोक्यो, सुकेको खोर्सानी। यस्तो छ, सुनसान छ मान्छे हिँड्न छोडेपछि सुनसान भयो। यहाँ त अब मान्छे नै बस्न छोड्यो जस्तो छ। यो त्रिवेणी चप्पल बकुल्ला छप चप्पल पड्काउँदै फडाक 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 हिँड्थ्यौँ पहिला। बस्दै बाटो गाडी हिँड्ने बाटै बनेको छ।
फुपू कता हिँड्नुभयो? ए ल।
घरमै ए होइन त बाटो हिँडेको।
यही हो। यहाँ चाहिँ अलिकति शीतल हुन्थ्यो हिँड्दा हिँड्दा बाँसघारीले।
यहाँ निस्कनु अब।
हुन्छ, यस्तो छ तम्मर। ऊ त्यहाँ कति साँघुरो छ नि, सुनसान। ऊ पारी पारी जान्थ्यो, अहिले त बाटो बाइक हिँड्ने बाटो बनेछ कि क्या हो।
चौकी जाउँ दाजु।
हुन्छ,